शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 1 महिना 30 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। साथै हेरिसकेपछि मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने मैले आश गरेको छु। सन् 2025 5 महिना 13 तारिक सिद्धार्थी नाम संवत्सर श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6:44 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि 45 घडी 25 पला उपर द्वितीया रहेको छ। विशाखा नक्षत्र 8 घडी 15 पला उपर अनुराधा। बरियान योग 0 घडी 58 पला उपर परिध रहेको छ। बालवकरण 13 घडी 11 पला उपर कौलव र तैतिलकरण रहेको छ। अहोरात्र चन्द्रमा बिछामा छन्। चन्द्रमाको गोचर उत्तर रहनेछ। जहाँसम्म दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुने छैन। मङ्गलबार हो, मङ्गलबारमा उत्तर यात्रा अशुभ रहन्छ। दाहिने चन्द्रमा पारेर पश्चिम यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातककै लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक, नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा किचलो सिर्जना हुन सक्छ। चलाकीका साथ चल्नुहोला। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। सकभर नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुनुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। साझेदारीमा उन्नति र प्रगति हुनेछ। परिवारमा सरसल्लाह सहमति राम्रो रहनेछ। साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नाले मन प्रसन्न रहनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। अन्य क्षेत्र, पेसा, व्यवसायमा समाजमा मान सम्मान र प्रतिष्ठा अभिवृद्धि हुने योग परेको छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। नयाँ र पुराना क्रियाकलापमा समस्याहरू सिर्जना हुनाले मन व्यग्र रहनेछ। सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै पीडित हुनुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक माता, भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। प्रत्येक क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। छोटो यात्राको सम्भावना छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाणी व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक बोलीमा जरुर ध्यान दिनुहोला। बोलीबाटै बन्न लागिरहेका काममा विघ्न बाधाहरू आउनेछन्। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा कमी गर्नेछन्। विगतको भन्दा बचतको दर घटेर जानेछ। कुलततिर मन जान सक्छ। कुलत गर्नबाट वञ्चित रहनुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको एक स्वराशिस्थ गोचरले अन्न लाभ बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातकको मन प्रसन्न रहनेछ। शारीरिक मानसिक सन्तुष्टि बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै इष्टमित्र बन्धुबान्धव र सरकारहरूलाई पक्षको विगतको भन्दा बढी नै सहयोग प्राप्त हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ, यसले बिहा बन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुनुहुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। इष्टमित्र बन्धुबान्धव र सरकारहरूलाई पक्षले राम्रो सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकका लागि वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। आपसमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातकका नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। इष्टमित्र बन्धुबान्धव सबैको सहयोग मिल्नेछ। विशेष त दाजु दिदी र मान्यजनहरूको सहयोगबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शम शनिराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्त्रीवृद्धि बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुन्छ। इष्टमित्र बन्धुबान्धव र सरकारहरूलाई पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नाले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक सामाजिक आर्थिक क्षेत्रमा सहभागिता भएको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनमा अनिवार्य प्रयोग गर्नुहोला। विशेष त पिता र गुरुजनहरूको सहयोगमा कमी रहनेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।